ल लेख्नु त व्याख्या र प्रयोगकर्तालाई है, प्रयोगकर्तालाई कुनै पनि नर्सिङ केयर गर्नुभन्दा अगाडि त्यस नर्सिङ केयरको बारेमा विस्तृत रूपमा व्याख्या गर्नु र उनीहरूबाट अनुमति लिने प्रक्रियालाई व्याख्या र मन्जुरी भनिन्छ।
सेन्सी फेरि भन्नु न।
प्रयोगकर्तालाई
लास्टको क्या सेन्से?
ए लास्टको लागि सुन्नुहोस् त, प्रयोग मलाई अलि आज घाँटी दुखिरहेको छ कि त्यही भएर है। प्रयोगकर्तालाई कुनै पनि नर्सिङ केयर गर्नुभन्दा अगाडि त्यस नर्सिङ केयरको बारेमा विस्तृत रूपमा व्याख्या गर्नु र उनीहरूबाट अनुमति लिने प्रक्रियालाई व्याख्या र मन्जुरी भनिन्छ। है भन्न खोजेको जस्तो हामी के गर्छौँ भन्दा हामीले चाहिँ व्याख्या र मन्जुरी भनेको चाहिँ हामीले उनीहरूलाई कुनै कुराको नर्सिङ केयर गरिरहेको छौँ भने किन गर्न लागेको है, यो गर्यो भने के हुन्छ, किन गर्नुपर्छ, किन गर्न आवश्यक छ भनेर उनीहरूबाट त्यो सबै कुराहरूमा बताइदिने र बताइदिइसकेपछि उनीहरूसँग हामीले चाहिँ के त भन्दाखेरि अनुमति पनि लिनुपर्छ है। त्यसलाई चाहिँ व्याख्या र मन्जुरी भनिन्छ। त्यसरी अनुमतिहरू लिने क्रममा चाहिँ उनीहरूलाई चाहिँ कस्तो कुराहरू दिनुपर्छ भन्दाखेरि विकल्पहरू दिने भनेको है। जस्तो खानेकुरामा हामीलाई चाहिँ कुनै कुरा चाहिँ उनीहरूलाई केही खान मन लागिरहेको हुन्छ तर त्यो चाहिँ उसको शरीरको लागि चाहिँ हानिकारक छ भने चाहिँ हामीले त्यहाँनिर धेरै विकल्पहरू दिनुपर्छ है, विकल्पहरू चोइसहरू दिनु पर्यो। त्यसरी दिइसकेपछि चाहिँ अब हेर्नु त ती विकल्पहरूका राम्रा पक्ष र नराम्रा पक्षहरू बारेमा यो खायो भने यसो हुन्छ, हजुरको शरीर यस्तो छ, यो चाहिँ नखाँदा राम्रो हुन्छ, यो खायो यो चाहिँ नखाँदाखेरि यो हुन्छ र खाँदाखेरि चाहिँ यसले यस्तो साइड इफेक्ट गर्छ है भनेर त्यसको राम्रो पक्ष र नराम्रो पक्षहरू चाहिँ के त राम्ररी व्याख्या गरिदिनु पर्छ भनेको है। र ती गरिसकेपछि चाहिँ अब प्रयोगकर्ता आफैलाई विकल्पहरूबाट चयन तथा उनीहरूलाई के खान मन छ, हामीले यही खानुपर्छ भन्ने होइन कि उनीहरूले चाहिँ के खान मन छ त त्यो सबै बुझिसकेपछि के खान मन छ भनेर के गर्छन् त ती विकल्पहरूबाट चयन गर्छन्, चुज गर्छन् र के त भन्दाखेरि निर्णय नै उनीहरूले गरेको अनुसार चाहिँ गर्नुपर्छ भनेर भनेको है। त्यसलाई चाहिँ व्याख्या र मन्जुरी भनिन्छ। ल यसमा यो टिप्नु त है। अर्को यहाँ हेर्नु त के भनेको छ, प्रयोगकर्ताले आफ्नो इच्छा र अनुसार निर्णय गर्न प्रयोगकर्तालाई नर्सिङ केयर वर्करले सहयोग गर्दा निम्न बुँदाहरूमा ध्यान राख्नुपर्छ भनेको छ है। कहिलेकाहीँ व्याख्या र मन्जुरीमा के कुराहरू पर्दछ भन्यो भने विकल्पहरू दिने, ती विकल्पका राम्रा पक्षहरू र नराम्रा पक्षहरूबारे प्रयोगकर्ताले बुझ्ने गरी व्याख्या गर्ने, प्रयोगकर्ता आफैलाई आउने। यो तिनवटा लाइन टिप्नु।
भयो?
एकैछिन सेन्सेई।
को आएको छैन क्लासमा? एलिसा आएको छैन आज? सुलोचना?
आएको छु सेन्सेई।
अस्मिता, एलिसा, अस्मिता चौहान आउनु भएको छ कि नै?
आइरहेको छु सेन्सेई।
ए, आइफोन राख्नु ल भयो, विकल्पको भयो है। अर्को हेर्नु त है, प्रयोगकर्ताको स्थितिसँग मिल्ने कम्युनिकेसन भनेको छ। यो चाहिँ सर पढेर बुझ्ने है। केही प्रयोगकर्तालाई रोग वा अपाङ्गताको कारण कम्युनिकेसन गर्न गाह्रो हुन्छ। नर्सिङ केयर वर्करले प्रयोगकर्ताको रोग वा अपाङ्गतासँग मिल्ने उचित कम्युनिकेसन विधि चयन गर्न महत्त्वपूर्ण हुन्छ। विभिन्न अपाङ्गताका विशेषता अनुसारको कम्युनिकेसनको महत्त्व। रोग वा अपाङ्गताका कारण कम्युनिकेसनमा समस्या हुने सम्भावना हुन्छ। नर्सिङ केयर वर्करले प्रयोगकर्तालाई कम्युनिकेसन गर्न के कस्ता समस्याहरू छन् भन्ने कुरा बुझी सो प्रयोगकर्तालाई मिल्ने कम्युनिकेसन गर्नुपर्छ है। हालैका वर्षमा कम्युनिकेसन माध्यमको रूपमा आइसिटी भनेको छ। आइसिटीको फुल फर्म के हो त? अब आइसिटी भनेको जानकारी सञ्चार प्रविधि भनेको छ। ल, आइसिटी भनेको लेख्नुहोस् त, इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजी है। आइसिटी भनेको त्यही बुकमै लेख्नु होला, इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजी है, टेक्नोलोजी है, अन्तर्राष्ट्रिय सञ्चार प्रविधि। ए के अरे जानकारी सञ्चार प्रविधि है, इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजी। ल भयो साथीहरू, भयो?
भयो सेन्सेई।
अर्को हेरौँ त यहाँनिर के भनेको छ भन्दाखेरि दृष्टि सम्बन्धी अपाङ्गता भएको व्यक्तिसँग गर्ने कम्युनिकेसन भनेको छ है। दृष्टि सम्बन्धी अपाङ्गता भएको व्यक्तिसँग कस्तो खाले कम्युनिकेसन गर्नुपर्छ हेर्नु त। कतिवटा पोइन्ट छ त? 3 है। एउटा पोइन्ट, दुईटा पोइन्ट, ध्यान दिनुपर्ने कुराहरू, कम्युनिकेसनका विशेषताहरू, कृष्ण अपाङ्गता भएको सपोर्ट गर्दा। ल ठिक छ है। ल यसमा कम्युनिकेसन टुल्सका साधनहरू चाहिँ आउँछ है। सबैभन्दा बढी चाहिँ कम्युनिकेसन टुल्सका साधनहरू चाहिँ सोधिरहेको हुन्छ। ल एलिसा सालले चाहिँ यो माथिको प्यासेज सर र पढ्नु त महत्त्वपूर्ण हुन्छ भनेको सम्म।
दृष्टि सम्बन्धी अपाङ्गता भएको व्यक्तिसँग कम्युनिकेसनको विशेषताहरू। दृष्टि सम्बन्धी अपाङ्गता भएको आँखा नदेख्ने अथवा आँखा देख्न गाह्रो हुने अपाङ्गता हो। आँखाबाट प्राप्त जानकारी प्राप्त गर्न नसक्ने हुनाले कुनै सामानसम्मको दूरी वा ठाउँ थाहा नहुन सक्छ। दृष्टि सम्बन्धी अपाङ्गता भएको व्यक्तिसँग कम्युनिकेसन गर्दा ध्यान दिनुपर्ने कुराहरू: आँखाबाट प्राप्त हुने जानकारी बाहेकका जानकारीको प्रयोग गर्ने, सामान भएको ठाउँ, सामानको विशेषताहरू जस्ता ठोस जानकारी विस्तृत रूपमा बोलेर व्याख्या गर्नुपर्छ। साथै स्वरको टोन वा बोल्ने शैली आदि बारे ध्यान दिनु महत्त्वपूर्ण हुन्छ। प्रत्यक्ष छुन लगाएर पनि जानकारी प्रदान गर्न सकिन्छ। पहिले प्रयोगकर्तालाई नाम भनेर बोलाउने अनि अरू कुरा भन्ने। नर्सिङ केयर वर्करले केही पनि नभनिकन प्रयोगकर्ताको शरीरमा छोयो भने प्रयोगकर्ता तर्सिने हुनाले नबिर्सिकन सुरुमा प्रयोगकर्तालाई केही भन्नुहोस्। प्रयोगकर्तालाई केही भन्ने बेला प्रयोगकर्ताको नाम लिएर बोलाएपछि भन्न चाहेको कुरा भन्नुहोस्। साथै नर्सिङ केयर वर्करले प्रयोगकर्तालाई आफ्नो नाम भन्नु पनि महत्त्वपूर्ण हुन्छ। नाम लिएर बोलाउने।
तलको नि हो सेन्से?
नै है। यसमा अब हेर्नु त, जस्तो कम्युनिकेसन गर्दा ध्यान दिनुपर्ने कुराहरू त सरसर पढ्दा हुन्छ, तर है कस्तो क्वेसन आउँछ भन्दाखेरि दृष्टि सम्बन्धी अपाङ्गता भएको व्यक्तिसँग गर्ने कम्युनिकेसनमा कम्युनिकेसन सपोर्ट टुल्सको उदाहरण भनेको के हो त भन्दाखेरि बेल र बेल ब्लक हो भनेको है। त्यो भनेको चाहिँ किताब जस्तै एउटा हो है। बेल र बेल ब्लक भनेको एउटा किताब जस्तै हो। त्यहाँनिर हेर्नु त यस्तो यो छामेर चाहिँ पत्ता लगा, बेल यस्तो छ, यहाँनिर चाहिँ त्यो छामेर यिनीहरूले चाहिँ पत्ता लगा आँखा नदेख्ने व्यक्तिको जानकारी है सञ्चार टुल्सको लागि चाहिँ बेल र बेल ब्लक चाहिँ के हुन्छ त प्रयोग हुन्छ। सपोर्ट टुल्सका भनेको चाहिँ सपोर्ट गर्ने साधनको रूपमा चाहिँ बेल र बेल ब्लकलाई राखिएको छ भनेर भनेको है। दृष्टि सम्बन्धी भनेको के अरे कम्युनिकेसनको सपोर्ट टुल्सको उदाहरण के हो त बेल र बेल ब्लक हो। ल अब यहाँ अर्को है, ल हेर्नु त, सुनाइ सम्बन्धी अपाङ्गता भएको, ल यो अर्को साथीले पढ्नु त।
सुनाइ सम्बन्धी अपाङ्गता भएको व्यक्तिसँग गर्ने कम्युनिकेसन। सुनाइ सम्बन्धी अपाङ्गता भएको व्यक्तिसँग गर्ने कम्युनिकेसनका विशेषताहरू पर्याप्त आवाजमा नसुनिने हुनाले एक्लोपन र रित्तोपनको भावना ठुलो हुने हुनाले मनोवैज्ञानिक रूपमा पनि सहयोग गर्नुपर्छ। सुनाइ सम्बन्धी अपाङ्गता भएको व्यक्तिसँग कम्युनिकेसन गर्दा ध्यान दिनुपर्ने कुराहरू एक अर्का अनुसार अनुहारको भाव र ओठको चाल बुझ्ने गरी अगाडिपट्टिबाट बोल्नुपर्छ। अलि राम्रोसँग सुनिने कान भएमा त्यस कानपट्टिबाट बोल्नुपर्छ। बिस्तारै अनि स्पष्ट स्वर निकाल्नुपर्छ। आवश्यक भन्दा ठुलो स्वर निकाल्नु हुँदैन। सकेसम्म शान्त ठाउँमा कुराकानी गर्नुपर्छ। सुनाइ सम्बन्धी अपाङ्गता भएको व्यक्तिसँग गर्ने कम्युनिकेसन तरिका र सपोर्ट टुल्सका उदाहरणहरू स्पिच रिडिङ, साइलेन्स माउथिङ, ओठमा चाल र रिडिङ गरेर कम्युनिकेसन गरिन्छ।
हाई आरिगातो गोजाइमास। अब हेर्नु त, जस्तै सुनाइ सम्बन्धी भनेको हामीलाई थाहा छ कान नसुन्ने हो है। अब त्यस्तोमा चाहिँ उनीहरूसँग हामीले कसरी कम्युनिकेसन गर्नुपर्छ, कम्युनिकेसन साधनका टुल्सहरू भनेको है। हेर्नु त, स्पिच रिडिङ, साइलेन्ट माउथिङ, त्यो भनेको चाहिँ आवाज ननिकालिकन बोल्ने, मुखले मात्र बोल्ने भनेको जस्तो भन्छ नि यो टाइपको है, सुनिन्छ नि त लिप्स हेर्दाखेरि त यो भनेको रहेछ भनेर बुझ्छ नि त। हो, त्यो भएर के हो त भन्दाखेरि है सपोर्ट टुल्सका उदाहरणहरूमा स्पिच रिडिङ, साइलेन्ट माउथिङ, अर्को भनेको लेखेर है विचारको आदान प्रदान, साङ्केतिक भाषा र हियरिङ मेसिन हो। अब यसमा इम्पोर्टेन्ट के छ भन्दाखेरि यसको चाहिँ नर्सिङ केयर गर्दा ध्यान दिनुपर्ने कुराहरू नि इम्पोर्टेन्ट छ है। यो जुन छ नि यो हेर्नु त, एकअर्काको अनुहारको भाव र ओठको चाल बुझिने गरी अगाडिपट्टिबाट बोल्नुपर्छ भनेको छ है, न त उसले कसरी बुझ्छ त एउटा कान नसुन्नेले है। अर्को हेर्नु त, अलि राम्रोसँग सुनिने कान भएमा त्यस कानपट्टिबाट बोल्नुपर्छ भनेको दायाँ र बायाँ कानमध्ये कुनैले चाहिँ अलिक कान बायाँले राम्रो अलि राम्रो अनि दायाँले अलि नराम्रो सुन्ने हुन्छ नि हो। अब जतापट्टि सुन्ने छ त्यतापट्टिबाट चाहिँ बोल्नुपर्छ अरे। बिस्तारै अनि स्पष्ट स्वर निकाल्नुपर्छ भनेको कान नसुन्ने ठुल्ठुलो स्वरले बोल्दाखेरि सुन्ने हो त उसले, हो त? खासाखुसु खासाखुसु गर्यो भने बरु सुन्छ, अहिले कान सुन्दैन भने ठुल्ठुलो स्वरले बोल्यो भने सुन्छ त?
सुन्दैन।
अर्को त आवश्यकताभन्दा ठुलो ठाउँमा कुराकानी गर्नुपर्छ भनेको सुन्छ भनेर है। यो ध्यान दिँदा नर्सिङ केयरले ध्यान दिनुपर्ने कुराहरू भयो। अर्को भनेको चाहिँ है अब साधनको रूपमा सपोर्ट टुल्सको भनेको चाहिँ स्पिच रिडिङ, साइलेन्ट माउथिङ है। लेख्नुहुन्छ कि के गर्नुहुन्छ? छन चाहिँ बुकमा नै छ। है। स्पिच रिडिङ, साइलेन्ट माउथिङ, त्यो भनेको आवाज ननिकालिकन बोल्ने, मुखले मात्र बोल्ने भइहाल्यो।
अर्को छ लेखेर विचारको आदान प्रदान भनेको हेर्नु त, जस्तो कागजमा लेख्ने उपकरण आदि प्रयोग गरी कम्युनिकेसन गरिन्छ। आइसिटीको आदिको पनि प्रयोग भइरहेको छ भनेको चाहिँ अन्तर के त जानकारी सञ्चार गर्ने माध्यमहरू भनेको है। अर्को साङ्केतिक भाषा भइहाल्यो, उसले त है कान नसुने त साङ्केतिक भाषामा थाहा भइहाल्छ हेर्नु त, यो साङ्केतिक भाषा भयो। अर्को छ हियरिङ मेसिन भनेको त्यो कानमा मेसिन लगाएको छ हेर्नु त है। कहिलेकाहीँ हियरिङ मेसिन भनेको के भन्छ है, हियरिङ मेसिन भनेको माइकले आवाजलाई जम्मा गरेर ठुलो बनाई कानमा पुर्याउने मेसिन हो। ल, हियरिङ मेसिन भनेको माइकले आवाजलाई जम्मा गरेर ठुलो बनाई कानमा पुर्याउने मेसिन हो। भयो, बुझिन्छ यो? के भयो साथीहरू?
बुझिन्छ सेन्सेई।
ल, अर्को छ अफेजिया भएको व्यक्तिसँग कम्युनिकेसन भनेको छ। अब फर्स्टमा चाहिँ हजुरले थाहा पाउनु पर्यो अफेजिया भनेको माथि लेख्नु त स्वर र बोलाइ सम्बन्धी अपाङ्गता। अघि नै चाहिँ हामीले फर्स्टमा आँखा नदेख्ने पढ्यौँ, सेकेन्डमा कान नसुन्ने पढ्यौँ भने थर्डमा है बोल्न पनि के त नसक्ने अपाङ्गता हो है, स्वर र बोलाइ सम्बन्धी अपाङ्गता। ल अब है लेखौँ त, कुनै पनि व्यक्तिको प्रमस्तिष्कको है, प्रमस्तिष्कको यहाँनिर छ नि त, कुनै पनि व्यक्तिको है प्रमस्तिष्कको यो है, ल प्रमस्तिष्कको भाषा सम्बन्धी क्षेत्रमा है, भाषा सम्बन्धी क्षेत्रमा क्षति पुगी सुनेको कुरा बुझ्न नसक्ने, लेखेको कुरा पढ्न नसक्ने, कुरा गर्ने र लेख्ने जस्ता क्षमतामा ह्रास आएको अवस्थालाई अफेजिया भनिन्छ है, अफेजिया भनिन्छ। ल के लेख्नुभयो त सुनाउनु त एकपल्ट।
कुनै पनि व्यक्तिको प्रमस्तिष्कको भाषा सम्बन्धी क्षेत्रमा क्षति पुगी सुनेको कुरा बुझ्न नसक्ने, लेखेको कुरा पढ्न नसक्ने, कुरा गर्न र लेख्ने क्षमतामा ह्रास आएको अवस्थालाई अफेजिया भनिन्छ।
है ल अफेजिया भनिन्छ है। ल हेर्नु त बुझ्नुभयो नि अफेजिया भनेको है। अब हेर्नु त, तर के भन्यो अफेजिया भएको व्यक्तिसँग कम्युनिकेसन गर्दा, ल यो चाहिँ इम्पोर्टेन्ट छ है, योलाई टिक लगाउनु त। अफेजिया भएको व्यक्तिसँग होइन है कम्युनिकेसन गर्दा ध्यान दिनुपर्ने कुराहरू छोटो र बुझ्ने सजिलो भाषा शब्दमा बिस्तारै अनि स्पष्टसँग बोल्नुपर्छ। चित्र वा फोटो, शरीरको हावभाव र हात हल्लाउने जस्ता भाषाको प्रयोग गर्नु, त्यो कम्युनिकेसन विधिहरू भनेको छ। त्यो यो बाहेकका छ नि, यो बाहेकका कम्युनिकेसन विधिहरू चाहिँ टक्क काटिदिनु अनि भाषाको लेख्नु त, भाषाको यो बाहेकका भनेको छ, यहाँ रङ छ कि ल यो टक्क काटिदिनु भयो है। ल अब म भन्छु है, यहाँ लेख्नु भाषाको भाषाको प्रयोग गर्नुपर्छ है, भाषाको प्रयोग गर्नुपर्छ तर भाषागत विधि प्रयोग गर्नु हुँदैन। अर्को छ बोल्दा हुने साना गल्तीहरू औलाउनु हुँदैन है। यस्तो बोल्यो नि कहिलेकाहीँ उसले बोलिरहेको छ भने यो भएन यस्तो बोल्ने हो भनेर भन्नुहुन्न है, नबुझेर बुझेको जस्तो गर्नुपर्छ भनेको है। उनीहरू किनभने उनीहरू त स्वर, उनीहरू त बोल्न नि नसक्ने, बोलेको कुराहरू नि बुझ्न नसक्ने, लेखेको कुरा पढ्न नसक्ने वाला हो नि त यो भनेको त, त्यो भएको भएर है। अर्को हेऱ्यो त हो वा होइन आदिमा जवाफ दिने, सजिलो बन्द प्रश्न गर्ने जस्तो उपायहरू लगाउनु पर्छ भनेको है। ल सपोर्ट टुल्समा के छ हेर्नु त, उच्चारण गर्नुपर्ने बाहेकका शरीरका हावभाव र हात हल्लाउने आदिको उपयोग, चित्र र के त इन्स्टेसन आदिको उपयोग भनेको छ है। इन्स्टलेसन आदिको प्रयोग भनेको छ। यो दुईवटा टिप्नु त। अफेजिया भएको व्यक्तिसँग कम्युनिकेसन गर्दा सपोर्ट टुल्सहरू भनेको उच्चारण गर्नुपर्ने बाहेकका शरीरका हावभाव र हात हल्लाउने आदिको उपयोग। अर्को छ चित्र र इनलसेटन आदिको उपयोग। इनस्टेसन आदिको प्रयोग भयो, चित्र र है इनस्टेसन आदिको उपयोग भयो। ल भएको हो साथीहरू?
भयो सेन्सेई।
ल बुझ्यो नि अफेजिया भनेको बुझेको हो नि है, बुझ्न पर्यो है अफेजिया भनेको चाहिँ। आज धेरै सोध्छ कि यो। ल अर्को छ डिमेन्सियाको। ल यो हिजो नै पढेको थियो हामीले, त्यही भएर अर्को एकजना साथीले पढ्नु त डिमेन्सियाको।
डिमेन्सिया भएको व्यक्तिसँग गर्ने कुराकानीको विशेषताहरू: संज्ञानात्मक क्षमतामा ह्रास आएको कारण एकै कुरा धेरै पटक दोहोर्‍याइने वा नर्सिङ केयर वर्कर र प्रयोगकर्ता बीचको कम्युनिकेसन राम्रोसँग हुन नसक्ने स्थिति आउँछ। 2. डिमेन्सिया भएको व्यक्तिसँग कम्युनिकेसन गर्दा ध्यान दिनुपर्ने कुराहरू: बिस्तारै बोल्नुपर्छ, सजिलै बुझ्न सक्ने भाषा प्रयोग गरेर छोटो वाक्यमा भन्नुपर्छ। बोल्ने मान्छेले भनेको कुरा सत्यभन्दा फरक भए तापनि त्यसलाई गलत नभनिकन त्यसलाई त्यत्तिकै स्वीकार गरी सहानुभूति देखाउनुपर्छ।
हो एकदम है। के भन्दाखेरि चाहिँ जस्तो बोल्ने मान्छेले भनेको कुरा भनेको उसले दिनलाई रात भन्छ भने पनि त्यो रातै भयो, रातलाई उसले दिन भनेको छ भने नि के भयो त दिनै भयो। किनकि उसलाई चाहिँ केही भनेर डिमेन्सिया भनेको ऊ त अलिकति मेन्टली चाहिँ ठिक छैन भन्ने हो। त्यही भएर उसले जे भन्छ त्यसलाई चाहिँ गलत नभनिकन स्वीकार गर्नुपर्छ, सहानुभूति देखाउनुपर्छ भनेको है। ल डिमेन्सियाको यो एउटा लाइनलाई लेख्नु।
बोल्ने मान्छेले भनेको यो एउटा लाइन टिप्नु त डिमेन्सियाको। यो लाइन टिप्नु त डिमेन्सियाको, बोल्ने मान्छेले भनेको कुरा सत्य र फरक भए तापनि भन्ने। भयो साथीहरू?
भयो सेन्से।
ल है, यस अब हेर्नु त, अब थोरै क्वेसनहरू म पठाउँछु भनेको सधैँ भुल्छु, म आज पठाउँछु। अब हाम्रो च्याप्टर 3 कम्युनिकेसन, टिमको कम्युनिकेसन छ, यो एक च्याप्टर हामीले एक दिनमा सक्छौँ है। भनेपछि अब यो एक दिनमा सकिन्छ, त्यसपछि भाग 4 आउँछ है। भाग 4 चाहिँ अलि लामो छ, यसबाट चाहिँ सबैभन्दा बढी क्वेसन नै सोध्छ। भाग 4बाट चाहिँ आधी जस्तो क्वेसन भाग 4बाटै सोध्छ है। भनेपछि उता निहोन्गोमा हामीले थोरै एक दुईवटा लाइन के थोरै पढेको थियो, पढेपछि छोडेको छ है। तपाईँहरूले नि पढ्नु भएको छ होला निहोन्गोको, यसो हेर्नु भएको छ होला, तपाईँहरूलाई त्यहाँ हेर्नु भएको छ जस्तो लागेको छ मलाई। अनि यहाँ मध्ये सबैभन्दा पहिलो एक्जाम कसको छ? एलिसाको त आउन लाग्यो।
मेरो त आउन लाग्यो नि।
कहिले भन त तिम्रो?
मेरो यही 30मा हो।
कति?
अगस्त 30।
अगस्त लौ, आउन सात एक हप्ता रहेछ होइन?
अब एक दिन जाँदै पढ्न पाइन्न, त्यो दिन इक्जाम हुन्छ। अब त 3-4 दिन होला।
कुनको हो रे तिम्रो?
दुइटैको एकै दिन हो मेरो।
होइन, कहाँ एउटै एकै दिनमा हो र?
हो के सेन्से, हेर्नु त।
एउटा त
अगस्तमै लिइदिनु भएछ हजुरले।
नै मैले लिएको होइन, के अरे के गर्नु, रेकर्डेड भिडियोहरू हेर्छौ तिमी?
हजुर?
रेकर्डेड भिडियोहरू।
त्यो कहिले काहीँ हेर्छु सेन्से।
होइन, अब जुन क्लास भ्याउँदैन नि त तिम्रो, त्यही भएर।
अँ हुन्छ। छ र सेन्से?
पहिलाको क्लासहरूको छ। हुन त खोइ त्यस्तो गाह्रो त सोधेको होइन क्वेसन, म इजिली सबैजनाले पास त गरिरहेको छ।
मलाई यो लास्ट लास्टतिरको भिडियोहरू भए पठाइदिनु न।
लास्ट इयरको हुनुपर्छ, लास्ट लास्टको भिडियो हुनुपर्छ, भिडियो छ जस्तो लागेको छ मलाई।
ल म त्यही हेरेर पढ्छु।
त्यही त आफै अलिअलि मसँग क्लास लिएको थियो, धेरै त लिएन, तर उसले उहाँ 86 80 मार्क्स लगाए के अरे ल्याइरहेको थियो। योभन्दा अगाडि नै एकजना केटी, एकजना लेडिजले नै कस्तो राम्रो मार्क्स ल्याएको थियो, सायद ऊ जापानमा नै पुगिसक्यो होला सायद एक दुई एक महिना।
अब क्वेसन कस्तो आउँछ?
क्वेसन त यस्तो हुन्छ, नेपालीको चाहिँ कस्तो हुन्छ भने ठ्याक्कै तिमीले यो बुकको टक्क कण्ठ गरेर भन्ने चाहिँ हुँदैन है, कुनै कुनै कुरा चाहिँ कण्ठै गर्नु पर्यो। तर नेपालीको क्वेसन सोद्धाखेरि जस्तो म थोरै बताइदिन्छु नेपालीको क्वेसन कसरी सोध्छ भन्दाखेरि, जस्तो यहाँ हेर त, जस्तो आत्मगत सत्य तथ्य भनेको छ नि, आत्मगत सत्य तथ्य भनेको त प्रयोगकर्ताले देखेको कुरा, स्वयंको अनुभव, स्वयंको गुनासो, गुहार आदि हो भन्छ है, यस्तो छ। तर अब हामीलाई एक्जाममा सोद्धा आत्मगत भनेको यही नै भनेर चाहिँ फेरि ट्याक्कै सोध्दैन है, सोध्न चाहिँ। अब थोरै यसलाई चाहिँ लामो बनाउनको लागि एटलिस्ट दुई लाइन जस्तो हुन्छ नि, त्यस्तो लामोवाला चाहिँ सोध्छ कि। त्यही भएर अलिकति क्वेसन चाहिँ एकदमै नआत्तिकन रिपिट गरेर चाहिँ गर्नु, एकदमै पढ्नु, नेपाली चाहिँ अलिक बुझ्नु पर्छ है।
सेम सेम एन्सर हुने के सबै, कुनो कुनो कस्तो गाह्रो।
फेरि युट्युबकै कण्ठ गरेर जान्छु भन्दा नै हुन्न है। यसमा चाहिँ युट्युब नै हेर्नु, हेर्न त प्लस पोइन्ट हो। युट्युबमा जे छ त्यही आउँछ भन्ने चाहिँ छैन है। यो जेएफटीहरूको जस्तो हुँदैन कि, जस्तो जेएफटीको त युट्युबबाट मजाले प्र्याक्टिस गर्दा हुन्छ। यसको चाहिँ थोरै तपाईँहरूले अलिकति भाषालाई चाहिँ बुझ्नुपर्छ है नेपालीको चाहिँ।
सेन्सी, यो जापानिजको चाहिँ कस्तो आउँछ? यस्तो चुजवाला आउँछ कि अरू कुनै?
के को रे, अहिले बुझिनँ।
यो के जापानिजमा चाहिँ यो माथि पढेर तल चुज गर्ने बाहेक अरू कुनै आउँछ?
यस्तो कस्ता आउँछ भन्दा त्यो पढेर चुज गर्ने नै मोडलहरू आउँछ त्यही कन्भर्सेसनहरूको। अर्को भनेको अगाडिको चाहिँ एउटा यस्तो पिक्चरहरू केही देखाउँछ, त्यसको नाम भन्न पर्यो। अनि एउटा चाहिँ जस्तो नुहाउने बेला अथवा नुहाइसकेपछि के कुरा प्रयोग हुन्छ भन्ने टाइपको हुन्छ नि त। जस्तो नुहाइसकेपछि हामीलाई ट्राभलहरू के को आवश्यकता पर्छ, तिनीहरूको एउटा कुनै नाम भयो, दुईटा टाइपको भयो। अनि यसो पोजिसनहरूबाट तिनवटा जस्तो। अनि त्यसपछि चाहिँ थोरै कन्भर्सेसनहरू दिन्छ, अनि पछाडि पछाडि अलि लङ लङ कन्भर्सेसनहरू दिन्छ। ल, यो कम्युनिकेसनसिपको हामी यो चाहिँ पढ्छौँ। म आज तपाईँलाई थोरै क्वेसनहरूको त्यो छ, म त्यो पठाउँछु, त्योहरू हेर्नु है त। बुझ्नुभयो?